सबैलाई नमस्कार। म अर्जुन भुसाल। 2058 सालको एउटा घटना छ। आज एउटा परिवार पीडामा छ। आज एउटा श्रीमतीका लागि आफ्नो प्रिय मान्छे हराउँदाको पीडा छ। कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, केही पनि थाहा छैन। सङ्कटकालको बेला थियो। आज के के भयो, सायद धेरै डरलाग्दो अवस्थाबाट उहाँहरू पीडामा आजका दिनसम्म हुनुहुन्छ। आज परिवार आफ्नो मान्छे नभेटिँदाको, जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र मान्छे आफ्नो श्रीमान आफूसँग नहुँदाको पीडा, एउटा सन्तानले आफ्नो अभिभावक नभेट्दाको पीडा। आज सायद उहाँलाई आफ्नो बुवाको अनुहार तस्बिरमा अहिले याद होला, तर प्रत्यक्ष देख्ने हो भने पनि हो कि होइन भन्ने हुन्छ। 20-22 महिनाको उमेरमा कि छोरीले आज आफ्नो बुवा नभेट्दाको पल आज यतिका वर्ष भयो। त्यस कारण 24 वर्ष बित्यो आफ्नो बुवा भेट्न नपाउँदा, आफूलाई जन्म दिने आफ्नो पिता देख्न नपाउँदाको पीडामा यो परिवार छ। आज स्वयं श्रीमती त्यही चिन्तामा हुनुहुन्छ। आफ्नो आफन्तीहरूलाई पीडा भएको छ। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। घटनाको गहिराइसम्म त म पछि बताउला, तर आज थोरै यो म्यासेज मात्रै म पब्लिक गर्न खोजेको हुँ, आम नागरिकलाई दिन खोजेको हुँ। उहाँको तस्बिर सार्वजनिक छ। यदि कहीँ कतै कुनै अवस्थामा कुनै ठाउँमा यदि उहाँ हुनुहुन्छ भने भनिदिनु पर्यो। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम पशुपति बस्नेत।
पशुपति बस्नेत। हजुरको घर?
हजुर, मेरो घर अहिले चाहिँ विराटनगर 4 मोरङमा छ। तर पहिला चाहिँ मेरो जुन नानीको अथवा मेरो बिहे घर कर्म घर भनेको चाहिँ ओखलढुङ्गा जिल्ला भदौरे गाविस वार्ड नम्बर 2। हाल चाहिँ अहिले सिद्धिचरण नगरपालिका वार्ड नम्बर 6 भनेर अहिले चाहिँ छ।
श्रीमानको नाम?
श्रीमानको नाम हिमाल काजी कार्की।
कति सालको जन्म उहाँको?
उहाँको 2034 साल असोज 29 गते।
34 सालको उहाँको जन्म।
हजुर, जन्म। हजुर,
आज उहाँलाई अब 38 वर्ष हुनुभयो, 48 वर्ष हुनुभयो, 48 वर्षको हुनुभयो।
48 वर्ष हुनुभयो। हजुर हजुर।
केही हत्तोपत्तो छैन 58 साल पुस महिनाको
अहिलेसम्म उहाँ चाहिँ पुसको 18 गते चाहिँ मसँग सम्पर्क हुनुहुन्न।
हजुर देखि तपाईँसँग सम्पर्कमा हुनुहुन्न?
त्यतिसम्म चाहिँ त्यो समय एक महिनाको बिचको अन्तरालमा चाहिँ मसँगै कुनै एउटा हिरासतमा रहनु भएको छ त्यसमा।
त्यसपछि हुनुहुन्न।
हजुर, त्यो भनेको पनि कटारीको डोल्मा रेस्टुरेन्टबाट रेस्ट भएर राज्य पक्षबाट र चाहिँ कटारीको इलाका प्रहरी कार्यालय मिर्चयमा 2058 पुस 18 गतेसम्म मसँगै रहनुभएको। त्यस पछाडि हामीलाई पनि अन्यत्र अड्डासार गर्ने क्रममा हामी बाहिर निस्क्यौँ, लग्नुभयो र उहाँहरू चाहिँ त्यो बेलादेखिको उहाँको अवस्था अहिलेसम्म हालसम्म सार्वजनिक छैन। उहाँको न लास न सास राज्यबाट पनि हामीले त्यो निकास पाएनौँ र हाम्रो आफन्तहरूमा अहिले पनि र मेरो छोरीले पनि आफ्नो बाबाको न सास न लास भन्ने अवस्थामा कुनै काज क्रिया गर्ने वातावरण पनि छैन र बेपत्ताको अवस्थामा उहाँको लिस्ट अहिलेसम्म रहिरहेको छ।
केही भन्न चाहनुहुन्छ यदि श्रीमान कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ, केही छ भने?
अब कस्तो भने राज्यले एउटा दोषी के छ कस्तो छ भन्ने कुरामा अनुसन्धानको दायरामा राखेर केही गरेको खण्डमा पनि उहाँको अवस्थालाई नै अहिलेसम्म सार्वजनिक नगर्नु चाहिँ एकदम हामी परिवारलाई पीडादायक अवस्था रहेको छ। र एउटा जन्मेको बच्चाले पनि आफ्नो बाबाको कहाँ छ के छ भन्ने अधिकार जुन पाउनुपर्ने थियो, त्यो सुनिश्चितता हुनुपर्ने थियो, त्यो कुरा हाम्रो परिवारमा त्यो भइरहेको छैन र यस्तो घटनाहरू त धेरै छ र त्यो घटनामध्येको एउटा पात्र हामी पनि हो। र उहाँलाई चाहिँ अब राज्य पक्षबाट त्यसरी त्यस्तो भयो भने पनि कुन ठाउँमा कसरी उहाँलाई मारियो अथवा अपहरण गरेर अथवा छोडियो भन्ने कुराहरू सार्वजनिक नभएको अवस्था र यदि त्यस्तो भयो भने पनि कुनै ठाउँमा कुनै कारणवश चाहिँ त्यहाँबाट छुट्नुभयो अथवा उहाँले चाहिँ आफ्नो कुराहरू सबै कुराहरू गुमाएर उहाँले कुनै कुराहरू परिवारप्रति ध्यान नभएर थाहा नपाएको अवस्थामा यदि रहनुभएको छ भने पनि त्यो चाहिँ हामी यहाँ देश विदेशमा रहनुभएका सम्पूर्णले चाहिँ यो हाम्रो जुन फोटोहरू हेरेर हाम्रो इन्टरभ्यू हेरेर चाहिँ उहाँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ र यो नामको व्यक्ति यो परिवार भन्ने कुराहरूको सन्देश गएर यो सूचना यदि सास कि लास भन्ने कुराहरू चाहिँ अब यो राज्यसँग पनि अनुरोध हो र यो आम जनमासमा पनि हामीले यो सूचना सम्प्रेषण होस् भन्ने हामी चाहन्छौँ।
हजुरको सासु ससुराको नाम?
चक्रबहादुर कार्की।
आमाको नाम?
दुर्गामाया कार्की।
हजुरको छोरी उहाँ?
हजुर, मेरो छोरी।
हजुरको श्रीमान हराउँदा कति महिनाको हुनुहुन्थ्यो उहाँ?
ऊ 22 महिनाको थिइन्।
22 महिनाको। अहिले कति वर्षको पुग्नुभयो?
हजुर, अहिले ऊ 24बाट 25 लागिन्।
25 लाग्यो नि।
हजुर।
केही अहिलेसम्म बुवा भेट्न पाएको अवस्था छैन।
छैन। र मेन उसको पहल पनि के हो भने मैले चाहिँ अब राज्यले पनि यो बेपत्ताको लिस्टमा राखेको छ र सार्वजनिक गर्न नसकेको अवस्थामा यो सम्भव छैन भनेर मैले नानीलाई बारम्बार सम्झाउँदा पनि त्यस्तो नभए पनि कुनै समयमा काहीँ हुन सक्नुहुन्छ भनेर नानीको एकदम पहल प्रयास र हजुरले चाहिँ अर्जुन भुसाल उहाँले चाहिँ धेरै कुराहरूमा खोजी कार्य गरेर अहिले सफल हुनुभएको छ। अनि त्यो कुराहरूले भिडियो हेरेर बाबा त्यही पनि पत्ता लाग्छ कि भन्ने उसको एउटा झिनो आशा थियो, त्यो आशालाई मेटाउनको लागि पनि मैले उसको पहलले म यहाँ हजुर समक्ष आएको छु।
हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम किशोरी कार्की।
किशोरी कार्की। यता किशोरी कार्की, यता हेरेर बोल्दैन आग्रह गर्छु।
हजुर, किशोरी कार्की। हुन्छ।
बुवा भेट्न मन छ?
हजुर, एउटा आश छ अब भेटिन्छ कि भन्ने।
देख्न मन छ? हो, केही भन्न चाहनुहुन्छ यदि बुवा कहीँ हुनुहुन्छ केही अवस्थामा भने?
हजुर, अब मैले चाहिँ अनुहार त्यही फोटोमा मात्रै देखेको हो, सानो छँदाको एउटा फोटो मात्रै थियो। अब बाबालाई भेट्न पाएन। पछि पछि अब मम्मी सँगसँगै अब यस्तो बेपत्ता परिवारहरूमा मम्मी सँगसँगै हिँड्थेँ म पनि सानैदेखि। अनि त्यति बेला बल्ल बल्ल थाहा भयो बाबा यसरी बेपत्ता हुनुभयो भनेर। अनि अब सबैतिरबाट आश मरिसक्यो, राज्यले पनि अब हामीलाई राहत दिएर मात्रै पनि भएन। अब आफ्नो बाउ कहाँ छ भन्ने त मेरो त अधिकार हो नि त। म एउटा छोरी हो, मैले मेरो बाउको अनुहार पनि देखेको छुइनँ। अब मैले खोज्नु त पर्यो नि त कि मलाई सरकारले तेरो बाउलाई यस्तो भएको भनेर मलाई लास ल्याइदिएको भए पनि म मेरो बाउको काजक्रिया गर्थेँ होला। कि छ भने त खोजी गरिदिनु पर्यो। माओवादीको कालमा त्यसरी बेपत्ता हुनुभयो, राज्यकोबाट पनि केही हाम्रो बाबाको लागि केही उयो नै छैन क्या, आवाजै छैन। म मात्रै होइन, धेरैजना बेपत्ता परिवारहरू हुनुहुन्छ। मैले विभिन्न आइएनजिओ एनजिओहरूतिर पनि काम गरेँ, तर अझै पनि कहीँबाट उहाँहरूबाट पार लाग्छ जस्तो मलाई लागेन क्या। अनि मलाई चाहिँ कस्तो भने अब हजुरको मैले इन्टरभ्यूहरू हेरेको थिएँ, कस्तो सुनेको थिएँ मैले भने अब कोही कोहीहरूलाई चाहिँ अब माओवादीहरूले दिन विभिन्न मानसिक यातनाहरू दिएर कसैको दिमागी सन्तुलन बिग्रिने रे, कसैको के हुने सुनेपछि उहाँ पनि के बा कहीँ हुनुहुन्छ कि इन्डियाहरूतिर हुनुहुन्छ कि भन्ने अब विभिन्न कहीँ नलागिसकेपछि अब म यो धर्मको अन्धविश्वासतिर पनि गएँ क्या। मैले विभिन्न ठाउँमा देखाएँ, जोखानाहरू देखाएँ, के के गरेँ, अब सबैतिर देखायो भने जिउँदै हुनुहुन्छ भन्नुहुन्छ क्या। छ अझै यो मान्छे मरेकै छैन, यो मरेको हुँदै होइन, म लेखेर दिन्छु भनेर जति ठाउँ देखाएँ सबै ठाउँमा जिउँदै हुन्छ भन्नुभयो क्या। अनि मलाई अब आश अब केही मिल्छ कि यो ठाउँबाट, तपाईँहरूले देख्नुभएको छ भने, अब कहीँ देख्नु भएको छ मेरो बाबालाई यो फोटोमा भने म कन्ट्याक्ट गरिदिनु होला, म त्यति नै भन्न चाहन्छु।
भनेपछि बाबाको न्याय, बाबाको खोजीमा धेरै लाग्नु भएको छ।
हजुर हजुर, एकदमै मैले आफै अप्रत्यक्ष रूपमा पनि म हिँडिरहेको छु बाबाको खोजीमा।
एउटा छोरी कति पीडा, आज एउटा आफ्नो अभिभावक नभेट्दाको पीडा सबैलाई चिन्ता हुन्छ। आज एउटा श्रीमती त्यो उमेरको एउटा आफ्नो उमेरमा आज श्रीमान हराउनु भयो, जुन उमेरमा परिवारसँगै हुनुपर्ने, बच्चाको भविष्यका लागि सङ्घर्ष गर्नुपर्ने उमेरमा आज एक्लिएको दिदीको मन आज कसरी यो म्यानेज गर्नुभयो होला, कसरी बच्चा बच्चीलाई यो स्थानसम्म पुर्याउनु भयो होला, सायद कति पीडाका साथ जीवन जिउनु भयो होला। हजुर साहसिक र नारीप्रति मेरो सम्मान, भगवान कोही खोज्नु जानु पर्दैन। यस्ता असली भगवानलाई अगाडि भेट्न पाउँदा हामी गर्व गर्छौँ। उहाँहरू रियल भगवान हो, सच्चा भगवान हो, इमान इज्जतमा बाँच्ने भगवान हो, जसले आफ्नो सन्तान आफ्नो परिवारका लागि कहिल्यै इज्जतभन्दा तल जान चाहनु भएन, कहिल्यै स्वाभिमानलाई गिर्न दिनु भएन, आफ्नोपनलाई गिर्न दिनु भएन, बच्चाको सुन्दर भविष्यका लागि सङ्घर्ष गर्नुभयो। सायद त्यो यात्रा फरक थियो। एउटा ऊर्जावान उमेर नै सकियो, एक चरणको उमेर सकियो, एक चरणको उमेर अब बुढेसकाल लाग्छ, बिस्तारै कमजोर भइन्छ, समयको चक्रले कहाँ पुऱ्याउँछ थाहा छैन, तर पनि निरन्तर रूपमा आफ्नो श्रीमान भेटिने आशामा लाग्नु भएको छ। छोरीको एउटा चाहना पुरा गर्ने, आफ्नो पनि भित्री चाहना त छ, नभएको होइन, तर छोरीले अझ बढी बल गरेका कारणले पनि उहाँ यो खोजीको प्रयासमा हुनुहुन्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, उहाँको तस्बिर हजुरहरूले सुरुदेखि नै हेर्नुभयो होला। कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, कुनै आश्रममा हुनुहुन्छ, कुनै मानसिक केन्द्रहरूमा हुनुहुन्छ, उपचार गर्ने ठाउँमा हुनुहुन्छ, कुनै मन्दिर पार्टी पौवा कहीँ गएर बस्नु भएको छ, कहीँ विरक्त खालको जीवन जिएर बस्नु भएको छ, के थाहा केही भएर बस्नु भएको छ कि, जस्तो सुकै अवस्थामा हजुरहरूले भेटे पनि भनिदिनुहोस् नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो एउटा अनुरोध मात्र होइन, एउटा न्यायको लडाइँ हो, एउटा छोरीले बाउ भेट्ने चाहना हो। आज जीवनभर आफूलाई जन्म दिने आफ्नो पिता आफ्नो बुवा भेट्न नपाउँदाको पीडा कति हुन्छ। सायद आज छोरीका लागि बाबा कति प्रिय चिज हो। उहाँका साथीभाइले आज बाबा भनेर बोलाउँदै गर्दा, आफ्ना बाबाहरू भेट्न जाँदै गर्दा, आज बाबाको मुख हेर्ने दिनका दिन आज ती तस्बिरहरू सामाजिक सञ्जालमा देख्दै गर्दा सायद आज त्यो मन कति भक्कानिन्छ म बुझ्छु, म कल्पना गर्न सक्छु, म सचेत युवा हो, म पढे लेखेकै युवा हो। त्यस कारणले म आग्रह गर्न आएको छु, उहाँ आदरणीय सरको खोजीमा सबैलाई जुट्न आग्रह गर्छु। राज्यका तर्फबाट भयो या कताबाट भयो, विगतलाई बिर्सिदिएर सबैले खोजीमा जुटिदिनुहोस्। एकचोटि उहाँको लास, बरु सासै नभए भने लासै ल्याएर भए पनि बुझाइदिनु पर्यो कि सास कि जहाँ हुनुहुन्छ यस्तो घटना घटेको थियो भनेर कि प्रमाणित गरेर भनिदिनु सक्नु पर्यो, यस्तो थियो यस्तो भयो भनेर भनिदिँदा पनि भयो। यो परिवारले ठुलो खोजिरहेको केही पनि होइन, तर मेरो मान्छे छ छैन भन्ने कुराको फाइनल हुनु पर्यो। कि लासै भए पनि यहाँ थियो भनिदिए भयो, सास भए पनि यो भनिदिए भयो, यो छ भनेर भनिदिए त उहाँहरूले आफ्नो कर्म पुरा गर्न पाउनुहुन्थ्यो, आफ्ना काजक्रिया गर्नुपर्ने, धर्म संस्कार अनुसार गर्नुपर्ने सबै चिजहरू गर्न पाउनुहुन्थ्यो। सायद अत्यन्तै पीडादायक यो घटनाले यो परिवार, यो समाज स्तब्ध छ। म यो परिवारको न्यायका लागि एउटा प्रयास गर्दैछु। हजुर नातिन पनि आग्रह गर्छु, छोरीको एउटा पुकारलाई म संसारभरि पुर्याउँछु, एउटा श्रीमतीको एउटा पुकारलाई म संसारभरि पुऱ्याएर आदरणीय सरको खोजीमा जुट्नेछु। उहाँ यदि हुनुहुन्छ, केही कुराले भो जान्न समाजमा भोलि के होला भन्ने कुराले कतै बसेर नआउनु भएको हो भने पनि प्लिज हजुर सम्पर्कमा आइदिनुहोस्। उहाँहरू जहाँ गएर देखाउँदा पनि हेराउँदा पनि जिउँदै हुनुहुन्छ भन्ने कारणले पनि झन् अझ परिवारलाई आशा बढी बढाएको छ, ए होला हुनुहुन्छ कि भन्ने छ। आशा छ यो म्यासेज मैले संसारभरि प्रवाह गरेर, भारत नेपालका सबै क्षेत्रहरूमा प्रवाह गरेर उहाँको खोजीमा जुट्नेछु। हजुरहरूलाई यति भने अरू केही भन्नुहुन्छ?
हजुर, अब भयो, उहाँ पनि टिचिङ पेसामै हुनुहुन्थ्यो र ओखलढुङ्गाको श्री हिमालय उच्च माविमा पढाउनुहुन्थ्यो।
टिचिङ पेसामा कहाँ पढाउनुहुन्थ्यो?
अहिले चाहिँ पहिला चाहिँ हिमालय मावि थियो, अहिले चाहिँ उच्च मावि भएको छ। त्यही स्कुलमा चाहिँ साइन्स टिचर भएर माविमा कार्यरत हुनुहुन्थ्यो र जागिर छोडेर आए पछाडिको यो अवस्था हो। र त्यो लाइनमा टिचरहरू कति धेरैजनाहरूले विदेशमा पनि उहाँको धेरै साथीहरू हुनुहुन्थ्यो, धेरै चिठीहरू पनि आएको थियो। अनि त्यसैले हुनाले अब उहाँलाई चिन्नुहुने जतिले चाहिँ अब केही त्यस्तो छ भने सूचना सम्प्रेषण गरिदिनु हुन हामी चाहिँ हाम्रो परिवारको तर्फबाट हार्दिक आग्रह गर्छौँ। त्यति नै हस्, धन्यवाद।
हुन्छ, म प्रयास गर्छु है। हस्, thank you. हस्, thank you.